यस कार्यक्रमका सभापति अध्यक्ष महोदय, मगर सङ्घ युकेका अध्यक्ष नेम थापाज्यू, आजका प्रमुख अतिथि राजदूतावासबाट आउनुभएका सेकेन्ड इन कमान्ड लामा सुवेदीज्यू, आजका विशेष अतिथि एनआरएन युकेका अध्यक्ष योग कुमार फगामीज्यू र सबै ब्रान्चका प्रेसिडेन्टहरू, पूर्व अध्यक्षहरू र यहाँ पाल्नुभएका बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा जोरले तथा नमस्कार। अहिले एनआरएनले गर्न लागेको यो च्यारिटी इभेन्टमा मलाई बोल्न दिनुभएकोमा मगर सङ्घ युकेका अध्यक्ष नेम थापाज्यू लगायत उहाँको कार्य समितिलाई मेरो व्यक्तिगत तर्फबाट र एनआरएनको कार्य समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसको लागि जुन चाहिँ अहिले प्रमोट गर्दैछु मैले, यही आउँदो 31 मार्च 2018मा हुन लागेको एनआरएन युकेले गर्न लागेको charity dinner show with boxing सोलाई प्रमोट गर्दैछु। यसमा चाहिँ अब हजुरहरूलाई चाहिँ यही मञ्चबाट इन्भाइट गर्न चाहन्छु। यो बक्सिङ किन गरिएको भन्दा अहिलेसम्म म पनि आएको यो कन्ट्रीमा झन्डै 22 वर्ष भयो। यो 22 वर्ष प्लस हुँदाखेरि सबै अर्गनाइजेसनहरूले एउटै खालको कन्सेप्टले च्यारिटी डिनरहरू गरेको हुँदा मैले चाहिँ योपालि अलिकति युथहरूलाई इन्भल्भ गर्नको लागि मैले चाहिँ charity dinner with boxing show गर्दैछु। यसको लागि अब तपाईँहरूले लास्ट इयरको सेप्टेम्बरमा यो मान्छेले केही गर्छ होला भनेर मलाई चाहिँ चुज गरेर अनि इलेक्सनमा भोटिङ गरेर यहाँ ल्याउनु भयो। अहिले मेरो देखाउने पालो आएको छ र तपाईँहरूको साथ बिना मैले केही पनि गर्न सक्दैन। त्यसले गर्दाखेरि मेरो मेन एजेन्डा भनेको चाहिँ पहिलो एजेन्डा यही नै हो, जुन चाहिँ युथ र जति पनि अग्रजहरूको बिचको दूरीलाई कम्ती गर्नको लागि यो प्रोग्राम हुँदैछ। प्लिज तपाईँहरू जसरी भए पनि आइदिनु होला भन्दै अनि यो कार्यक्रम, यो जुन चाहिँ अहिले गर्न लागेको कार्यक्रम यो चाहिँ पहिलो भएको कारणले गर्दाखेरि जुन चाहिँ कार्यक्रम चाहिँ घरदेखि नै सुरु गर्नुपर्छ भनेर हजुरहरूसँग म हात फैलाउन आएको छु। प्लिज यो कार्यक्रममा आइदिनुहोस् अनि हाम्रो कला र संस्कृति अनि हाम्रो अपकमिङ जेनेरेसनको लागि चाहिँ सदाबहारको लागि हामी नेपाली हौँ, हामी गोर्खाली हौँ भनेर चिन्नको लागि यो झन्डै संसारभरि 40 टु 50 लाख नेपाली हामी प्रवासी नेपालीहरू छौँ। त्यसैमा झन्डै 2 लाख नेपालीहरू चाहिँ हामी बेलायतमा छौँ। हाम्रो कला र संस्कृति अनि हाम्रो अपकमिङ जेनेरेसनहरूलाई चाहिँ यसको महत्त्व बुझाउन र यो चाहिँ कहिले पनि सदाबहार हुनको लागि चाहिँ यसलाई कन्टिन्युसन गर्नको लागि तपाईँहरूको साथ चाहिन्छ। त्यसले गर्दाखेरि हजुरहरूलाई चाहिँ वान्स अगेन रिक्वेस्ट गर्छु कि प्लिज प्लिज तपाईँहरू आइदिनु। र स्पेसली एउटा चाहिँ मैले अन सर्भिस पर्सनलहरूलाई भन्न माग्छु कि हाम्रो एनआरएनए जस्तो संस्था चाहिँ जन्मिएको झन्डै 14 वर्ष भइसक्यो, तर चाहिँ हाम्रो अन सर्भिस पर्सनलहरू चाहिँ त्यति इन्भल्भ हुनुभएको छैन। योपालि मैले चाहिँ एभ्री सिङ्गल युनिटहरूलाई चाहिँ इमेल गरिसकेको छु। तपाईँहरू चाहिँ गोर्खा मेजर साहबहरूले चाहिँ इन्करेज गरिदिनु पर्यो कि हाम्रो सबै सोल्जरहरू, फ्यामिलीहरू सबै एनआरएनए हो। त्यो कारणले गर्दाखेरि तपाईँहरू पनि इन्भल्भ हुन माग्नुहोस्। जस्तै हाम्रो लेटेस्ट रिटायर्ड लेफ्टिनेन्ट कर्नेल याम राणा साहब अलरेडी चाहिँ एनआरएनमा इन्भल्भ भइसक्नु भएको छ। अनि अहिले चाहिँ हाम्रो लेटेस्ट लेफ्टेनेन्ट कर्नेल तोल कामसाज्यू पनि एनआरएनमा इन्भल्भ भइसक्नु भएको छ। एभ्री सिङ्गल युनिटको जिएमहरूले उहाँबाट चाहिँ पाठ सिक्नुहोस् र एभ्री सिङ्गल सोल्जरहरू प्लस उहाँको फ्यामिलीहरूलाई पनि एनआरएनमा इन्भल्भ गरिदिनु भन्न चाहन्छु। यति भन्दै यो 36औं मगर दिवस यसरी नै कन्टिन्युस हाम्रो जेनेरेसनहरूले गर्दै जाओस् भन्ने wish you best of luck भन्दै मेरो दुई शब्द यही टुङ्गाउँछु। धन्यवाद।